प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति समक्ष सिफारिस गरेका 4 नवनियुक्त मन्त्रीले आज शपथ ग्रहण गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। पूर्व न्यायाधीश अनिल कुमार सिन्हाले उद्योग र भूमि मन्त्रालय, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि, पत्रकार जगदीश खरेलले संचार तथा सूचना र विज्ञ मदन परियारले कृषि मन्त्रीको शपथ लिएका हुन्। हिजो अतिरिक्त स्वास्थ्य सचिव डाक्टर संगीता मिश्राको नाम पनि मन्त्रीका लागि सिफारिस गरिएको थियो, तर मिश्राको भने अन्तिम समयमा आएर फिर्ता लिएको हो। यससँगै अब प्रधानमन्त्री कार्की सहित उनको 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। शपथ ग्रहण समारोहमा सहभागी हुन सभामुख देवराज घिमिरे पनि आज उपस्थित भएका थिए। आज कृषि मन्त्रीको शपथ लिएका परियार सप्तरीको राजविराजमा जन्मिएका वरिष्ठ जलवायु तथा कृषि विज्ञ हुन्। हाल काठमाडौँको चन्द्रागिरी नगरपालिकाका बासिन्दा परियारले दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा रहेर काम गरिसकेका छन्। दलित समुदायको अधिकार र सामाजिक न्यायको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका परियार हाल समता फाउन्डेसनका अध्यक्ष हुन्। परियार 2068 सालमा राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको संयोजक समेत भएका थिए। त्यस्तै परियारले उदयपुर सिमेन्ट र कृषि औजार कारखाना वीरगञ्जको महाप्रबन्धकका रूपमा पनि काम गरेका थिए। भारतको इलाहाबाद कृषि संस्थानबाट कृषि इन्जिनियरिङमा स्नातक गरेका उनले थाइल्यान्डको बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट इन्जिनियरिङमा स्नातकोत्तर र विद्यावारिधि गरेका हुन्। उनले जलवायु अनुकूल गरिबी निवारण, आर्थिक वृद्धि, समावेशीकरण, सुशासन, सूचना प्रविधि, ग्रामीण तथा कृषि विकास, औद्योगिक विकास र स्रोत व्यवस्थापन जस्ता विषयहरूमा गहिरो अध्ययन अनुसन्धान गरेका छन्। परियारले सरकारी र गैर सरकारी संस्थाहरू, निजी उद्योग र शिक्षा क्षेत्रमा समेत लामो समयसम्म योगदान दिएका छन्। उनले लामो समयसम्म ग्रामीण विकास, कृषि र गरिबी निवारणको क्षेत्रमा आईडीई नामक संस्थासँग आबद्ध भएर काम गरे। यही क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आईडीई नेपालमा काम गरेका उनी पछि संस्थाको वरिष्ठ सल्लाहकार समेत भए। त्यस्तै उनले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघको फ्रेमवर्क कन्भेन्सनमा नेपाल प्रतिनिधिको रूपमा समेत योगदान गरे। कृषि, जलवायु, गरिबी निवारण र आर्थिक वृद्धि लगायत क्षेत्रमा नै उनले नेपालसहित 30 भन्दा देशहरूसम्म पुगेर अध्ययन अनुसन्धान र भ्रमण गरेका छन्। आज भूमि, सहकारी उद्योग र कानून मन्त्रीको शपथ लिएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा कुनै समयका चर्चित कर्पोरेट लयर हुँदै सर्वोच्चका स्थायी न्यायाधीश भएर अवकाश पाएका व्यक्ति हुन्। 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका सिन्हा करिब 7 वर्ष सर्वोच्च अदालतमा रहँदा मूलतः संवैधानिक विवाद, फौजदारी र वाणिज्य सम्बन्धी मुद्दा निरूपणमा सक्रिय भए। उनी संलग्न इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी विवाद प्रतिनिधि सभाको पहिलो विघटन, कर फर्च्यौट आयोगको बन्दी प्रत्यक्षीकरण सम्बन्धी विवाद निरूपण गरेको थियो। यसबाहेक उनका धेरै व्याख्या नजिरका रूपमा छन्। उनी न्याय निरूपण बाहेक सर्वोच्च अदालतमा सूचना प्रविधि मैत्री बनाउन सक्रिय थिए। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सहयात्रीमा दोस्रो न्यायाधीश अनि तेस्रो कानून व्यवसायी छानेकी हुन्। कानून व्यवसायी हुँदै सर्वोच्चको न्यायाधीश हुँदा निष्ठामा अविचलित रहेका सिन्हाको परीक्षा अब भने मन्त्रीका रूपमा हुनेछ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा शपथ लिएका महावीर पुनले जीवनको लामो हिस्सा इनोभेसनमै योगदान गरेका छन्। कक्षा 12 सम्म पढेपछि उनी 12 वर्ष शिक्षण पेसामा लागेका थिए। 33 वर्षको उमेरमा महावीर अमेरिकाको नेब्रास्का विश्वविद्यालयमा छात्रवृत्ति मार्फत पढ्न गए। सन् 1989मा पुनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे। पढाइ सकेर उनी 24 वर्षपछि आफ्नो गाउँ नाङ्गी फर्किए। हिमाञ्चल उमाविको स्थापनाबाट उनले गाउँमा अभियान अघि बढाए। नेपाल फर्किएर उनी सामाजिक काममा सक्रिय भए। गाउँमा वातावरणीय काम, चिज उत्पादन कार्यक्रम मार्फत म्याग्दीको पौदरका बासिन्दालाई आत्मनिर्भर बनाउने अभियान, शैक्षिक सुधार, कागज निर्माण, मौरी पालन, च्याउ खेती, लुगा बनाउने कामसँगै कम्प्युटर किनेर कम्प्युटर बनाउने तालिम जस्ता थुप्रै सफल प्रयास गरे। महावीरले गाउँमा वायरलेस टेक्नोलोजी मार्फत गाउँ गाउँमा इन्टरनेट पुर्याउने कामले प्रसिद्धि पनि पाए। उनलाई एसियाको नोबेल पुरस्कार मानिने रोमन म्याग्सेसे पुरस्कार दिइएको थियो। त्यस्तै उनी इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, जोनाथन भी पोस्टल अवार्ड जस्ता विभिन्न सम्मानद्वारा पुरस्कृत भइसकेका छन्। पुनले सन् 2012 राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका हुन्। पछिल्लो समय उनी आफ्नो पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्राको बिक्रीका लागि देश दौडाहामा रहेका थिए, जसको उद्देश्य वीरगञ्जमा 2059 देखि बन्द अवस्थामा रहेको कृषि औजार कारखाना बिउताउनु थियो। पुनले हरेक वर्षको बजेटमा कम्तीमा 1% आविष्कार र अनुसन्धानको क्षेत्रका लागि विनियोजन गर्नुपर्ने मागसहित आन्दोलन समेत गरेका थिए। अब आफ्नै माग कार्यान्वयन गर्ने ठाउँमा उनी पुगेका छन्। यस्तै पत्रकार जगदीश खरेलले आज संचार तथा सूचना प्रविधि मन्त्रीको पदभार ग्रहण गरेका छन्। पछिल्लो समय इमेज च्यानलको समाचार सम्पादकको जिम्मेवारीमा रहेका उनी 2.5 दशक अघि इमेज रेडियोबाट पत्रकारिताको बाटोमा आइपुगेका थिए। रेडियोदेखि टिभीसम्मको यात्रामा जगदीशले कमाएको विश्वासलाई अब सरकारमा पनि देखिने अपेक्षा गरिएको छ। दोलखाको सुनखानी गाउँमा 2039 सालमा जन्मिएका जगदीश पछिल्लो समय राजनीतिक नेतृत्व र सत्तामाथि सधैँ खरो प्रश्न उठाइरहन्थे। निडर सञ्चारकर्मीको छवि बनाएका जगदीशले यति बेला सञ्चार मन्त्रालयकै जिम्मेवारी पाएका छन्। हिजो आफूले खरो प्रश्न गरे जस्तै आफ्नो जिम्मेवारीमा पनि उस्तै खरो तरिकाले उत्रेलान् त? त्यसको जवाब भने उनको अबको कार्यकालले दिनेछ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले 4 मन्त्री नियुक्त गर्नुको साथै मन्त्रालय समेत हेरफेर गरिएको छ। यससँगै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा पहिलो वरीयतामा अर्थमन्त्री रामेश्वर खनाल रहेका छन्। दोस्रोमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, तेस्रोमा गृहमन्त्री ओम प्रकाश अर्याल छन्। आज शपथ लिएका उद्योग, कानून र भूमि मन्त्री अनिल सिन्हा चौथो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पाँचौं, कृषि मन्त्री मदन परियारको छैटौं र संचार मन्त्री जगदीश खरेल सातौं वरीयतामा छन्। यता प्रधानमन्त्री भएको 11औं दिनमा दोस्रो पटक विस्तार गरेर कार्कीले मन्त्री परिषद 8 सदस्यीय बनाएकी छन्। दोस्रो पटक विस्तार गरेपछि पनि उनको काँधमा 9 मन्त्रालय बाँकी नै छ। कार्कीसँग खानेपानी मन्त्रालय, परराष्ट्र मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी छ। कार्कीले ओमप्रकाश अर्यालसँग एउटा मन्त्रालय खोसेकी हुन्। भदौ 27 गते अर्याललाई गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएकी प्रधानमन्त्री कार्कीले असोज 6 गते दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा अर्यालबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय खोसेकी छन्। यस्तै अर्थमन्त्री रामेश्वर प्रसाद खनालको मन्त्रालय थपिएको छ। आज राष्ट्रपतिले खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी दिएकी छन्। कानून मन्त्रालयको जिम्मेवारी सोमबार नियुक्त अनिल कुमार सिन्हालाई दिइएको हो।